दर्शक महानुभावहरू, देवगुरु बृहस्पति र दैत्यगुरु शुक्रको षडाष्टक योग, मंगलको अस्त अवस्था र बुधको भद्र महापुरुष राजयोगको निर्माण र बुध राजकुमार बुध आजबाट 22 सेप्टेम्बर यानि असोज 6 गतेसम्म आफ्नै राशिमा उच्च स्थितिमा मूल त्रिकोणमा गोचर गर्दैछन्। यसको परिणाम 12 राशिको लागि कस्तो फल छ, भिडियो अन्तिमसम्म हेर्नु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ज्योतिष आचार्य रुद्रनाथ अधिकारी उपस्थित भएको छु केही ग्रह परिवर्तनको जानकारी लिएर। दर्शक महानुभावहरू, मैले पछिल्लो भिडियोमा पनि राखेको थिएँ भदौको महिनाको ग्रहहरूको ट्रान्जिटको अवस्था कस्तो रहनेछ र यसले फल कस्तो दिनेछ भनेर मोटामोटी मैले राखेको थिएँ। आज 9 गतेबाट, आजको दिनबाट यानि 26 अगस्तबाट 22 सेप्टेम्बर यानि असोज 6 गतेसम्म बुध राजकुमार बुध जो छ यो आफ्नो स्वराशिमा हुन गइराखेको छ। वाणिज्य गणितको कारक, बैंकिङ क्षेत्रको कारक, बुद्धिको कारक, विद्या बुद्धि ज्ञान चेतना चतुर्याई र चतुर्यताको मालिक बुध जुन छ यो आफ्नै राशिमा गोचर गर्न गइराखेको छ। करिब 27 दिन र आधा, 27 दिन र आधा, करिब 28 दिन मान्नुहोस्, यो उच्च हुन गइराखेको छ। यो जुन राजकुमार बुध छ दर्शक महानुभावहरू, यो आफ्नै राशिमा मूल त्रिकोणमा पनि हुन्छ, मूल त्रिकोणको राशि पनि हुन्छ, आफ्नै राशिमा परम उच्च स्थिति पनि हुन्छ, स्वराशिमा पनि हुन्छ। तिनवटा फल प्रदान गर्दछ यसले। तर विडम्बना यहाँनिर बुझ्न पर्ने कुरो ज्योतिष यही हो। ज्योतिष दर्शक महानुभावहरू गहिराइसँग कयौँ मित्रहरू मेरो हुनुहुन्छ जो ज्योतिषमा अत्याधिक रुचि राख्नुहुन्छ, जानकारी पनि राख्नुहुन्छ र सिकिराख्नु भएको छ। जस्तो आलोकजी मेरो एकजना मित्र पनि हुनुहुन्छ यस अन्तर्गत, र अरू कयौँ भण्डारीजीहरू, कयौँ मित्रहरू हुनुहुन्छ जो ज्योतिषमा दखल राख्नुहुन्छ र ज्योतिष निरन्तर रूपमा सिकी पनि राख्नु भएको छ। र त्यसै गरी मेरो सुमन कालाखेती एकजना भाइ भक्त पनि विद्यार्थी पनि हुनुहुन्छ जो ज्योतिष अध्ययन गरिराख्नु भएको छ विभिन्न भिडियोको माध्यमबाट, र उहाँले कयौँ शङ्का लागेका र कयौँ चाहिँ कन्फ्युज भएका कुराहरू मसँग फोनको माध्यमबाट पनि क्लियर गर्नुहुन्छ। कहिलेकाहीँ प्रत्यक्ष भेटेर पनि कयौँ चिजहरू उहाँले हासिल गरिराख्नु भएको छ। यस्तै धेरै मित्रहरू हुनुहुन्छ जो ज्योतिषमा निरन्तर रूपमा जोडिनु भएको छ र करिब करिब ज्योतिष के हो भनेर बुझ्ने अवस्थामा पुग्नु भएको छ, विश्लेषण गर्नुहुन्छ। उहाँहरूले नै यी सबै चिजहरू अब यस्तो परिस्थिति आइराखेको छ, यसलाई तपाईँहरूले कसरी हेर्नु भएको छ भनेर मैले भनेँ भने उहाँहरूले आफ्नो विवेचनालाई राख्नुहुन्छ मेरो अगाडिपट्टि, यस्तो यस्तो योग बनेको छ गुरुदेव, यसमा थप स्पष्ट पारिदिनु होला भनेर भन्नुहुन्छ। मलाई खुसी लाग्छ यस्ता जिज्ञासु, यस्ता चाहिँ लर्नरहरू, यस्ता स्टुडेन्टहरू, यस्ता सद्भाव राख्ने व्यक्तिहरू जसले ज्योतिषसँग सम्बन्धित प्रश्नहरू गर्नुहुन्छ, थप ऊर्जाशील बनाउनुहुन्छ मलाई र खुसी पनि लाग्छ, आनन्द मिल्दछ। दर्शक महानुभावहरू, मैले पछिल्लो भिडियोमा भनेको थिएँ ज्योतिष बुझ्न आवश्यक छ तपाईँहरूलाई। भदौको महिना बडा विचित्रको हेर्नुहोस् है, यहाँनिर जुन छ गृहमन्त्री र प्रधानमन्त्री एउटै ठाउँमा, तर गृहमन्त्री बिमारी छ, गृहमन्त्री बिमारी छ। अनि त्यो राजाको घरमा गृहमन्त्री गएर अथवा सेनापति गएर बिमार अवस्थामा, सुप्त अवस्थामा रहन्छ त्यहाँनिर गएर भनेदेखि उसको कुनै पनि अस्तित्व र औचित्य रहँदैन। अनि भदौको महिनामा मैले पछिल्लो भिडियोमा मङ्गल अस्त हुन गइराखेको छ भनेर मैले तपाईँहरूलाई मङ्गल अस्तको फलको बारेमा पनि जानकारी मोटामोटी गराइसकेको छु। अब सूर्यलाई देवगुरु बृहस्पतिले पूर्ण दृष्टिले हेरेर सूर्यलाई राज्य भावको अधिपतिलाई ऊर्जा दिइराखेको छ। स्वयं सूर्य स्वयं प्रकाशमान हो र यसलाई शक्ति देवगुरु बृहस्पतिको शक्ति मिलिराखेको छ। सातौं दृष्टि सूर्यमा परिराखेको छ, किनभने अहिले देवगुरु बृहस्पति कुम्भमा गोचर गरिराख्नु भएको छ, यो तपाईहरुलाई थाहा छ। सिंहमा सूर्य हुँदाखेरि सप्तम दृष्टि पूर्ण दृष्टिले सूर्यलाई सकारात्मक ऊर्जा प्रदान गरिराख्नु भएको छ देवगुरु बृहस्पति, जो ज्ञानको ग्रह हो, ज्ञान विद्याको ग्रह हो देवगुरु बृहस्पति। अनि जब राजालाई ज्ञानको प्रादुर्भाव हुन्छ, ज्ञान प्राप्त हुन्छ अथवा ज्ञान एउटा ज्ञानी जन सज्जन जनको साथ र शक्ति मिल्दछ, राजा सशक्त हुन्छ र राम्रा कार्यहरू गर्दछ राजाले। अब यही बीचमा धन सम्पदा ऐश्वर्यको मालिक भोगको कारक ग्रह भूगोलको तारा जसलाई भनिन्छ शुक्र, दैत्यगुरु शुक्राचार्य भदौ 20 गतेसम्म अब तपाईको आजको दिन समेत गनेर 12 दिन करिब यहाँ परम नीच अवस्थामा शुक्र कन्या राशिमा परम नीच अवस्थामा हुन्छ भने बुध परम उच्च अवस्थामा हुन्छ 15 डिग्रीसम्म। अनि यहाँ तपाईको परम उच्च स्थितिमा रहेको बुधलाई परम नीच शुक्रले युति बनाएको छ, हेर्नुहोस् है, कन्जक्सन बनाएको छ यहाँनिर। अनि बुध बुद्धिको कारक, फाइनेन्सको, बैंकको, वित्तीय क्षेत्र, आर्थिक क्षेत्र, बैंकिङ क्षेत्रको चाहिँ अधिपति पनि हो, कृषि वाणिज्यको अधिपति पनि हो। अनि त्यहाँ गएर शुक्र भोगको कारक ग्रह मति भ्रष्ट गर्नलाई त्यहाँ गइराखेको छ। त्यहाँ गएर युति एउटा परम उच्च अवस्थामा छ, एउटा परम नीच अवस्थामा एउटै राशिमा रहिराखेको छ। दर्शक महानुभावहरू, बनाउन त यहाँ निच भङ्ग राजयोग बनेको छ, निच भङ्ग राजयोग छ। एउटा उच्च एउटा नीच ग्रह कुनै पनि स्थानमा गोचर गर्दछ भने एउटा उच्च स्थितिमा छ र एउटा नीच अवस्थामा छ र एउटै राशिमा गोचर गर्दछ भने निच भङ्ग राजयोगको निर्माण हुन्छ। यो बुझ्नुपर्ने विषय छ तपाईहरुले। निच भङ्ग राजयोग बनेको छ, तर यहाँनिर हेर्नुहोस् है, निच भङ्ग राजयोग बने पनि बुधको परम उच्च स्थिति रहे तापनि बृहस्पति र देव यो चाहिँ दैत्यगुरु शुक्राचार्य र देवगुरु बृहस्पतिको षडाष्टक योग बनेको छ। कन्या राशिबाट गर्नुहोस् तपाईँले, षडाष्टक योग बनेको छ यहाँ कन्या राशिबाट। कन्या, तुलो, बिछो, धन, मकर, कुम्भमा तपाईँको चाहिँ छैटौँ आफ्नो राशि कन्या राशिबाट छैटौँमा भयो। अब तपाईँको कुम्भ राशिबाट गर्नुहोस्, कुम्भ, मीन, मेष, वृष, मिथुन, कर्कट, सिंह, कन्या 8 भयो। षडाष्टक योग बनेको छ यहाँ। जब देवगुरु बृहस्पतिले ज्ञानको ग्रह र धनको ग्रह, भोगको ग्रह र मोक्षको ग्रह आपसमा षडाष्टक योग बन्दछ भने यो नराम्रो कुयोगको निर्माण पनि भइराखेको छ। दर्शक महानुभावहरू, विभिन्न कन्ट्राडिक्सन अवस्था बनेको छ यहाँनिर। एउटाले प्रशस्त धन दिने कोसिस गर्दछ, अर्कोले त्यसलाई हरण गर्ने कोसिस गर्दछ, विवादमा लैजाने कोसिस गरेको छ भने राज्य प्रणाली, शासन प्रणाली, पोलिटिक्समा यसले पोजिटिभ भाइब्रेसन दिँदैछ। अब केही सकारात्मक कार्यहरू मैले भदौको महिनामा अब राजनीतिक गिजलोहरू समाप्त हुन्छ, एउटा कोर्स लिन्छ भनेको थिएँ। यो दुईटा पार्टीहरूले नयाँ पार्टी दर्ता गरेका छन् जो त्यहाँबाट टुक्रिएर गएका थिए र सधैँ यसले 2 वर्षदेखि किचलोको निर्माण गरेको थियो। एक प्रकारले यसले किनारा लिएको छ। अब आफ्नो आफ्नो पार्टीको हेर्लान्, आफ्नो आफ्नो प्रकारको तिगडम त हुन्छ नै, तर पनि एउटा कोर्स सुरु भएको छ। अनि अब राजनीति अलिकति सङ्लो स्थितिमा, किनभने राजा आफ्नै राशिमा चाहिँ शासक आफ्नै राशिमा आफ्नै घरमा मजबुत अवस्थामा छ। अब केही यस्ता डिसिजनहरू राज्यले गर्नेछ, ल एन्ड अर्डरको इम्प्लिमेन्ट गर्नेछ, राजनीतिमा केही सुधार सङ्केतहरू देखिनेछन् र केही कठोर निर्णयहरू राज्यले लिनेछ, लिँदै जानेछ। मैले यो कुरोहरू संविधान संशोधन हुने सम्भावनाहरू धेरै छ भदौको महिनामा भनेको थिएँ, एउटा संशोधन त देखिसक्नुभयो। अब कैयौँ रुल्सहरू बन्न सक्छन् र यस्तो अलिकता कोर्स, राजनीतिक कोर्सहरू अगाडि बढ्नेछ नै डेफिनेटली। मन्त्रीमण्डलको निर्माण हुनेछ अनि राज्यले अब गति लिनेछ, पोलिटिक्सले गति लिनेछ, शासनले गति लिनेछ, अलिकता केही आशाका किरणहरू जाग्नेछन्। तर यहाँ विवादास्पद अवस्थामा जुन रहेको छ शुक्र र बृहस्पतिको षडाष्टक योगको निर्माण गरेको छ। यो षडाष्टक योगले बैंकिङ क्षेत्रमा म्याथमेटिक्स गलत हुनेछ र यो क्षेत्रमा म्याथमेटिक्सको क्यालकुलेसन गलत हुनेछ, गलत फर्मुलाहरू लाग्नेछन् अथवा गलत रुल्सहरू बन्नेछन्, गलत निर्देशनहरू बन्नेछन्, आश्वासनहरू बाँड्नेछन्, जसको कारणले सेयर बजारमा ठुलो नोक्सान हुन सक्छ कोही व्यक्तिहरूको लागि, केही राशिहरूको लागि। तर बुधको मात्रै स्थिति, बलाबलको स्थिति हेर्ने हो भने दर्शक महानुभावहरू, यहाँनिर बुधले धेरै कुरोहरू अरबपति करोडपति अचानक धनहरूमा वृद्धि गर्ने, सेयर मार्केट पुँजी बजारबाट विचित्र लाभ गराउँदैछ आठवटा ग्रहहरूलाई। तर यहाँ कैयौँको षडाष्टक योग बनिराखेको छ र यो स्थितिले यसै भन्न सक्ने स्थिति छैन। सोचेर विचार गरेर सेयर मार्केटमा पहिरो जान सक्छ, सेयर मार्केटमा पहिरो जान सक्छ र त्यो पहिरो गएको समयमा लाभ उठाउन सक्ने अवस्था चाहिँ छ। कुन कुन राशिले चाहिँ वाणिज्य क्षेत्रबाट, शिक्षाको क्षेत्रबाट, विदेशको क्षेत्रबाट कसले लाभ उठाउन सक्नुहुनेछ, कसलाई मध्यम छ। यो बुधको चाहिँ यहाँ भद्र महापुरुष राजयोगको निर्माण बुधले गर्न गइराखेको छ। केन्द्र त्रिकोणमा पनि यसले प्रभाव पार्न गइराखेको छ भने निश्चित रूपमा यसले अलिकता शुभत्व प्रदान गर्नेछ, कोसिस गर्नेछन्। यहाँनिर देवगुरु बृहस्पतिले बिगार्न कोसिस गर्नेछन् त्यहाँनिर, तर पनि सन्तहरूको नजरमा, सन्तहरूको दृष्टिमा जहिले पनि अमृत हुन्छ, जहिले पनि कल्याण हुन्छ। त्यसैले गर्दा दर्शक महानुभावहरू, यहाँ ठुलो नोक्सानभन्दा केही लाभ नै देखिन्छ। अब यहाँ जहाँनिर यो जो जसको केन्द्रमा परेको छ, जहाँ भद्र महापुरुष राजयोगको निर्माण गर्छ, त्यहाँ शुक्रको युति बन्दछ। शुक्र र बुधको युति बन्यो भने लक्ष्मीनारायण योग बन्दछ। अनि यसले कहीँ न कहीँ यो नीच अवस्थामा शुक्र छ तापनि लाभ चाहिँ केही राशिहरूलाई दिने देखिन्छ। तर वाच एन्ड सीमा बस्न आवश्यक छ। तपाईँहरू 20 गतेसम्म, मैले भनेको थिएँ सेयर मार्केटमा करेक्सन आउनेछ 20 गतेसम्म, यो भदौ 20 गतेसम्म अलिकता तपाईँहरू वाच एन्ड सीमा बस्नुहोस्। र यी आठवटा राशिहरूले विशेष गरी सेयर मार्केटमा 20 गते पछि लगानी गर्नुहोस्, तर सोधेर ज्योतिषीय दृष्टिकोणबाट लाभमा परेको राशिका कम्पनीहरू किन्नुहोस्। तपाईँहरूले लाभमा परेका जब यो करेक्सनमा आउँछ, धेरै डाउनमा आउँछ, त्यति बेला किन्नुहोस्। अनि फेरि जब शुक्र आफ्नो राशिमा बलि र बुध पनि आफ्नो राशिमा जान्छ, यसले नसोचेको छलाङ लगाउनेछ। सरकारका केही नीतिहरू, केही नियमहरूमा संशोधन हुनेछन्, लागू हुनेछ, बजारमा आउनेछ, घोषणा हुनेछ। त्यसपछि सेयर मार्केट एकपटक फेरि छलाङ लगाउनेछ दर्शक महानुभावहरू। र सबै ठाउँबाट कुन कुन क्षेत्रबाट, सबैलाई एउटै क्षेत्रबाट लाभ हुँदैन। फेरि सेयर मार्केटमा सबैजना नउम्मिनु होला। अनि तपाईँहरूले लिन पर्यो भनेदेखि आफ्नो राशिबाट लाभमा, धनभावमा, आय भावमा परेका कम्पनीहरू देखाएर राम्रो ज्योतिषसँग परामर्श लिएर कुन कुन अक्षरका कम्पनीहरू किन्ने हो त्यो भन्ने परामर्श गरेर लिनुहोला। अब दर्शक महानुभावहरू, यो बिचमा तपाईँहरूको लागि को कसको लागि बुधले के के दिँदैछ, 20 गतेभन्दा उपरान्तको स्थिति कसको लागि मालामाल हुनेछ, कसको लागि अत्याधिक लाभको स्थिति बन्नेछ, यो म तपाईँहरूलाई जानकारी गराउन गइराखेको छु। मेषदेखि मीनसम्म विशेष गरी आठवटा राशिहरूले चाँदी काट्ने समय छ। यो समयको सदुपयोग गर्नुहोला। Not only in share market, सबैतिर सर्वत्र यसले चाहिँ लाभ दिनेछ र कुन को कसलाई कहाँ कहाँबाट लाभ हुन्छ म डिटेलमा यो भिडियोमा भन्न गइराखेको छु। दर्शक महानुभावहरू, यो भिडियो यदि तपाईँहरूलाई मन पर्यो, उपयोगी लाग्यो, युजफुल लागेर मन पर्यो भने सक्दो सेयर गर्नुहोला, धेरै मित्रहरूसम्म पुर्याउनुहोला, आफ्ना परिवारजनसम्म पुर्याउनुहोला र देश विदेशसम्म पुर्याउनुहोला। भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्नुहोला र मेरो च्यानलसँग निरन्तर रूपमा जोडिनुहोला, यो मेरो अनुरोध हो। अब विलम्ब नगरिकन म तपाईँहरूलाई मेषदेखि मीनसम्म कस्तो अवस्था छ त कुन कुन राशिलाई यो एउटा विचित्रको योगको बीचको लाभ को कोले उठाउन सक्नुहुनेछ, यो म यहाँहरूलाई जानकारी गराउन गइराखेको छु। दर्शक महानुभावहरू, मेष राशिमा तृतीय र षष्ठम भावको मालिक बुध छैटौँ घरमा रहेको छ। त्यति धेरै लाभ बुधको लागि के अरे मेष राशिको लागि देखिँदैन। मानसिक तनाव, पारिवारिक कलह, अदृश्य भयले सताउन सक्छ मेष राशिलाई। अनि गुप्त रोग र गुप्त शत्रुहरूबाट भय हुने सम्भावना देखिएको छ। सतर्क रहनुहोला। लभ रिलेसन, प्रेम प्रसङ्ग यी चिजहरूमा सतर्क रहनुहोला। ऋण नलिनुहोला। यो अवस्थामा, यो अवधिमा ऋणहरू नलिनुहोला। बैंकिङ कारोबार अथवा धितोमा सम्पत्तिहरू नराख्नुहोला। कलह, क्लेश र शत्रु बाधाबाट, अदृश्य चाहिँ ऊबाट, भयहरूबाट बच्नुहोला। भगवानको आश्रय लिनुहोला। यति बेला तपाईँले दुर्गा सप्तशतीको पाठ सुन्नुभयो, गर्नुभयो, गराउनुभयो, देवीको मन्त्र जप्नुभयो भने लाभ उठाउन सक्नुहुनेछ। त्यसै गरी अब वृष राशि, यो गोचरमा भाग्यशाली राशि वृष राशि छ। दर्शक महानुभावहरू, यो द्वितीय भावको र पञ्चम भावको मालिक पञ्चम भावमा गोचर गर्न गइराखेको छ। त्रिकोणमा यो योगको निर्माण गराइराखेको छ भने विद्याको क्षेत्रमा, चतुर्यताको क्षेत्रमा, धनको क्षेत्रमा धन आगमनको विचित्र योग, करोडपति अरबपति बन्ने समय यो गोचर चाहिँ यस्तो बनेको छ। फेरि भन्नुहोला करोडपति अरबपति बन्छस् भनेर भन्नुभएको थियो, बनेन भनेर गाली दिन सुरु गर्नुहोला। तपाईँको कुण्डलीमा त्यो योग बनेको पनि हुनु पर्यो। अनि तपाईँको कुण्डलीमा कस्तो बलाबल छ, मैले यो चन्द्र राशिको आधारमा मात्रै भनेको हुन्छु, अनि त्यो पनि हेर्नुहोला। तर ओभरअलमा वृष राशिलाई लाभ हुने समय छ, किनभने यसले तपाईँको पञ्चम भावले एकादश भावलाई हेरिराखेको छ पूर्ण दृष्टिले। यहाँ मालामाल धन कमाउने अवस्था आउनेछ। तपाईँको राशिबाट लाभ भावमा परेका कम्पनीहरू तपाईँले चुज गर्नुहोला। र वृष राशिको लागि करोडपति अरबपति बन्ने योग छ। विद्या क्षेत्रमा लाभ हुनेछ, सन्तानबाट लाभ हुनेछ, अनि धन आगमनका बाटाहरू खुल्नेछन्, अचानक धनको आगमन हुनेछ। घरमा खुसी, हौसला र उमङ्गको अवस्थाहरू सिर्जना हुनेछ। लभ रिलेसनमा रहनुभएकाको लागि, नरहनु भएको प्रतीक्षामा हुनुहुन्छ भने लभ रिलेसनको सम्बन्धहरू राम्रो प्रगाढ हुनेछ। सुयोग्य वर वधु प्राप्त गर्ने समय पनि छ, प्रणयको समय पनि छ। यो अति उत्कृष्ट योग बनेको छ वृष राशिको लागि। राम्रा रिजल्टहरू चाहिँ तपाईँहरूले प्राप्त गर्नुहुनेछ। त्यसै गरी मिथुन राशिको, अब तपाईँहरूले वृष राशिको जातकहरूले लिन पर्दाखेरि म यहाँ जानकारी गराउन गइराखेको छु। तपाईँहरूले लिँदाखेरि मीन राशिका कम्पनीहरू सेयरमा बजारमा यदि लगानी गर्न चाहनु भएको छ भने अचेन्सी डाउन भएको अवस्थामा किन्नुहोला, धेरै लाभ उठाउन सक्नुहुनेछ। कालान्तरमा गएर मीन राशिका कम्पनीहरू खोजेर किन्नुहोला तपाईँहरूले सेयरमा जान चाहनु भएको छ भने। त्यसै गरी मिथुन राशिको लागि पनि यो लग्न भावमा यसले भद्र महापुरुष नाम गरेको राजयोग बनाएको छ भने यो चतुर्थ भावको पनि मालिक चतुर्थ भावमा नै विराजित छ। अथाह सम्पत्ति जोड्ने, माताबाट लाभ, अनि त्यसपछि थिर सम्पत्तिको चाहिँ प्रयोग गरेर धन कमाउने, धन वृद्धि गर्ने, नयाँ कन्स्ट्रक्सनहरू गर्ने, नयाँ कामको थालनी गर्ने, प्यारेन्टल प्रपर्टीलाई सुनिश्चित गर्ने, अनि कहीँ कहीँ गएर तपाईँको सुख साधनहरूमा वृद्धि गर्ने, चाहिँ गाडी मकानहरू घरहरू किन्ने समय पनि छ तपाईँहरूको। यो अति उपयुक्त समय छ। यो उपयुक्त समयको भरपुर लाभ मिथुन राशिले उठाउन सक्नुहुनेछ। सेयर मार्केटमा जान चाहनुभयो भने मेष राशिका कम्पनीहरू तपाईँहरूले किन्न सक्नुहुनेछ। त्यसै गरी कर्कट राशिको लागि मध्यम छ। 12औं र तृतीय भावको मालिक तृतीय भावमा रहेको छ र यसले पराक्रममा वृद्धि त गराउनेछ, धन अत्याधिक व्यय गराउनेछ, पारिवारिक तनाव हुनेछ र अलिकता दाजुभाइमा वैमनस्यता र मिसअन्डरस्ट्यान्डिङको स्थितिहरू सिर्जना गर्न सक्छ। तपाईँहरूले यतिमा सन्तोष गर्नुपर्ने स्थितिहरू देखिएको छ। यसको कारण म अघिल्लो भिडियोहरूमा जानकारी गराउनेछु। कर्कट राशिको जातकहरू जति हुनुहुन्छ तपाईहरूको लागि उत्कृष्ट भन्न मिल्दैन। सिंह राशिको जातकहरूको लागि गजबको योग बनेको छ। दर्शक महानुभावहरू, आय भाव र धनभावको मालिक तपाईको चाहिँ यो धनभावमा नै गएर गोचर गरिराखेको छ। जबरजस्त योग बनेको छ धन आगमनको। विदेशबाट धन आउने अनि कार्यक्षेत्रबाट, व्यवसायबाट, कुटुम्बबाट साथ सहयोगको स्थिति अवस्थाहरू निर्माण हुने, परिवारमा वैमनस्यता छ, कलह क्लेशहरू छ भने त्यसको समाधान निस्किने, मुद्दा मामिला झन्झट झै झगडाहरू छ भनेदेखि त्योबाट मुक्ति पाउने र डुबेको धन छ भनेदेखि डुबेको धन आउने बाटोहरू तयार हुने र त्यसका सम्भावनाहरू प्रबल देखिएको छ। सेयर बजारबाट पनि प्रशस्त लाभ लिन सक्नुहुनेछ। सेयर बजारमा जान चाहनुभयो, पुँजी मार्केटमा बजारमा जान चाहनुभयो भने तपाईहरूले मिथुन राशिका कम्पनीहरू किन्नुहोला। यसले अपार धन दिनेछ सिंह राशिको लागि। सबभन्दा जोरदार योग बनेको छ सिंह राशिको लागि, धनको लागि, विशेष गरी धनको लागि। कुटुम्बबाट लाभ र धनबाट लाभ उठाउने बेला सिंह राशिको लागि बनेको छ। त्यसै गरी कन्या राशिको लागि दर्शक महानुभावहरू, कन्या राशिको जातकहरूको लागि यो दशम र प्रथम भावको मालिक प्रथम भावमा नै भद्र महापुरुष राजयोगको निर्माण गरेको छ। अनि यहाँ तपाईको राज्यबाट लाभ उठाउन सक्ने, कोर्ट कचहरीबाट लाभ र शान्त सन्तोषजनक परिणाम आउने र मनोबल उच्च हुने, भगवानको कृपा हुने, कर्मको उदय हुने, यस्तो किसिमको समय छ। कन्या राशिको जातकहरूको लागि सुझबुझसँग काम गर्नुहोस्, भगवतीको आराधना गर्नुहोस्, लक्ष्मी नारायणलाई चाहिँ पञ्चामृत चढाउनुहोस् र लक्ष्मीनारायण भगवानलाई सौभाग्य चढाउनुहोस्, लक्ष्मीजीलाई सौभाग्य चढाउनुहोस्। कन्या राशिले पनि भरपूर लाभ उठाउने समय छ, लाभ उठाउन सक्नुहुनेछ। त्यसै गरी सन्तोष गर्न पर्ने तुला राशिको जातकहरूको लागि नवम भाग्यभावको मालिक र व्यय भावको मालिक व्यय भावमा नै गएर गोचर गरेको छ। यसले खर्च अत्याधिक गराउनेछ, अनावश्यक क्षेत्रमा धनको क्षति गराउन सक्छ र अलिकता वाद विवाद उल्झन, महिलाहरूबाट सावधानी अपनाउनु पर्ने अथवा महिलाहरू हो भने पुरुषहरूबाट सावधानी अपनाउनु पर्ने, सम्बन्ध लभ रिलेसन सम्बन्ध अवैध सम्बन्धहरूबाट बच्नुहोला। यो समयमा वाद विवादमा पुर्याइदिन सक्छ, धन क्षति गराइदिन सक्छ, क्षतिपूर्ति तिर्न पर्ने हुन सक्दछ, बोलीमा कटुता आइदिन सक्दछ, आफूले बोलेका चिज आफ्नै लागि घातक हुन सक्दछ। सावधानी तुला राशिले अपनाउनुहोला र यो समय त्यति धेरै लाभप्रद तुला राशिलाई देखिँदैन। वृश्चिक राशिको लागि अष्टम र एकादश स्थानको मालिक एकादश स्थानमा गएर चाहिँ गोचर गरेको छ। बिमारीबाट मुक्ति पाउने र ऋणबाट कर्जाबाट छुटकारा पाउने, बैंकिङ क्षेत्रबाट लाभ उठाउने, वित्तीय क्षेत्रबाट लाभ उठाउने समय परेको छ। यो समयमा सुझबुझ बुद्धिलाई गिर्न नदिकन सुझबुझका साथ काम गर्नुभयो भने ऋणमोचनको समय छ तपाईको लागि। यो समयको भरपूर लाभ उठाउनुहोला। लक्ष्मीनारायणको मन्दिरमा चुनरी चढाउनुहोला र भगवान राधाकृष्णलाई एउटा बाँसुरी लगेर चढाइदिनु भयो भने यो विचित्र लाभको स्थिति बनेको छ। अथवा लक्ष्मीनारायणको सीतारामको मन्दिरमा शङ्ख चढाउनु भयो भने पनि धन आगमन हुनेछ। यी उपायहरू गर्नुहोला। अर्को जबरजस्त लाभको चाहिँ राशि छ, लाभ उठाउन सक्ने राशि छ धनु राशि। सप्तम र दशमको, सप्तमको पति अथवा लाइफ पार्टनर, पार्टनरीको बिजनेस, बिजनेस सेक्टरको लर्ड्स, क्यारियर भावको मालिक क्यारियर भावमा नै गोचर गरेको छ। केन्द्रमा यसले भद्र महापुरुष राजयोगको निर्माण गरेको छ। धनु राशिको लागि अनुपम अवस्था छ। यो समय मनोरञ्जनको समय, यो समय उच्च मनोबलको समय, यो समय सुझबुझ बुद्धिमानीपूर्वक सेयर बजारबाट लाभ उठाउने समय, राज्यबाट लाभ उठाउने समय, पोलिटिक्सबाट लाभ उठाउने समय छ। र प्रेमी प्रेमिकाबाट, पतिबाट, लाइफ पार्टनरबाट अथवा प्रेमी प्रेमिकाको साथबाट अथाह धन आउने योग छ।
यो समयमा तपाईँ जति सक्यो खुस रहने कोसिस गर्नुहोस्, भगवती जगदम्बाको आराधना गर्नुहोस्, देवी दुर्गालाई जहिले पनि रातो फुल चढाउनुहोस् तपाईँले, र भगवतीको मन्त्र तपाईँले लक्ष्मीको दुर्गाको मन्त्र जप्नुहोस्, बास मन्त्र जप्नुहोस् तपाईँ लक्ष्मीको र दुर्गाको। अपार सफलताको समय छ तपाईँको लागि। यो अनुपम चारवटा भाग्यशाली राशि मध्येमा धनु राशि र सिंह राशि अति भाग्यशाली, र त्यसमा पनि धनु राशिको लागि मनोरञ्जन, आनन्द, धन आगमन र सुख शान्तिको समय देखिन्छ। धनु राशिको लागि यो समयको अवश्य लाभ उठाउनुहोला। यो समय तपाईँको लागि कम्प्लिटली 22 सेप्टेम्बरसम्म, असोज 5 गतेसम्म कम्प्लिटली तपाईँको फेभरमा रहनेछ। यो समयको भरपूर लाभ उठाउन सक्नुहुनेछ। धनको टुङ्गो लाग्न सक्दछ र धनको आगमनको स्थिति, लाइफ पार्टनर, बिजनेस पार्टनर अथवा तपाईँको प्रेमी प्रेमिकाबाट अथाह धन आउने समय छ। उहाँहरूको सल्लाह सुझाव लिएर तपाईँ अगाडि बढ्नुहोस् र उहाँहरूले दिएको सल्लाह सुझावमा अगाडि बढ्दै जानुभयो भने तपाईँले विचित्र लाभ उठाउन सक्नुहुनेछ। धनुराशिको जातकहरूको लागि तपाईँले सेयर बजारमा जान चाहनुभयो भने तुला राशिका कम्पनीहरू किन्नुहोला। तुला राशिका कम्पनीहरूमा तपाईँले धन इन्भेस्ट गर्नुभयो, पुँजी बजारमा लगानी गर्नुभयो भने 10 गुणा वृद्धि हुनेछ, तर केही समय पर्खिनु पर्नेछ। तुला राशिका कम्पनीहरू अवश्य किन्नुहोला। त्यसै गरी मकर राशिको लागि, दशौं राशि मकर राशिको लागि छैटौँ र नवौँको मालिक नवौँ भावमा त गोचर गरेको छ दर्शक महानुभावहरू, तर यहाँनिर छैटौँको मालिक नवौँमा गोचर गर्दा त्यति धेरै, किनभने तपाईँको मध्ये साढे सातीको अवस्था छ, अन्य ग्रहहरूको सूर्यको स्थिति राम्रो छैन, अनि यस्तो अवस्थामा तपाईँले लगानी गर्नुभयो भने लगानीमा बच्नुहोला, बोलीमा बाणीमा नियन्त्रण गर्नुहोला, कार्यक्षेत्रमा सुझबुझ का साथ अगाडि बढ्नुहोला, बुद्धि र विवेकलाई नगुमाउनुहोला, आक्रोशमा आएर क्विक डिसिजन नगर्नुहोला, तपाईँको लागि घातक हुन सक्छ, भाग्यमा बाधा पर्न सक्छ। कुम्भ राशिको जातकहरूको लागि यो समय कुम्भ राशिको जातकहरूको लागि पनि अलिकति बिमारीको सङ्केतहरू चाहिँ गरेको छ, रोगबाट बच्नुहोला। फुपूहरूलाई, दिदीहरू, दिदीबहिनी, चेलीबेटीमा कष्ट हुने सम्भावनाहरू छ, तर यो पञ्चम स्थानको मालिक अष्टम स्थानमा गोचर गर्दा त्यति धेरै लाभ सोचे जति उठाउन त सक्नुहुन्छ छैन, तर कुनै अल्झिएका कामहरूबाट तपाईँले मुक्ति पाउनुहुनेछ, छुटकारा पाउनुहुनेछ, कामले गति लिनेछ, कामहरू बन्न सक्दछ। महिनाको अन्तिममा तपाईँलाई शुभ सङ्केत, शुभ परिणामहरू पाउन सक्नुहुनेछ, तर मध्यम छ। त्यसै गरी मीन राशिको जातकहरूको लागि सातौँको मालिक सातौँमा हेर्नुहोस्, लभबाट लाभ, लाइफ पार्टनरबाट लाभ, अनि प्रेमी प्रेमिकाबाट लाभ, अनि थिर सम्पत्तिको सदुपयोग र सैचन गर्ने परिचालन गरेर बिजनेसमा थायी सम्पत्ति, थिर सम्पत्ति बिजनेसमा लगानी गरेर बिजनेसबाट प्रशस्त लाभ उठाउन सक्ने समय छ। यो समयमा तपाईँले यी योजना राम्रो दिन हेरेर तपाईँले चाहिँ कहीँ इन्भेस्ट गर्नलाई पर्खिराख्नु भएको छ, नयाँ फ्याक्ट्रीहरू, नयाँ कम्पनीहरू दर्ता गर्न चाहिराख्नु भएको छ, नयाँ व्यवसाय सुरु गर्न गइराख्नु भएको छ भने जबरजस्त योग बनेको छ तपाईँहरूको लागि। प्रशस्त यो भावी दिनको लागि तपाईँको दिशानिर्देश गर्ने समय छ। यो समयले प्रशस्त लाभ दिन सक्दछ। दर्शक महानुभावहरू, यो समयमा तपाईँहरूले के गर्ने भने गाईलाई हरा चारा, यी आठवटा राशिहरूले सबैले बाह्रै राशिले गर्दा गाईलाई हरा चारा खुवाउनुहोस्। गाईलाई तपाईँले भिजाएको मुङका दानाहरू गाईलाई खुवाउनुहोस्। हरियो रुमाल पकेटमा राख्नुहोस्, पर्समा राख्नुहोस्, सक्नुहुन्छ पन्ना धारण गर्नुहोस्। अनि सक्नुहुन्न हरियो कपडा, हरियो रुमालको ज्यादाभन्दा ज्यादा प्रयोग गर्नुहोस्। बिहान उठेर एकछिन हरियो ग्राउन्डहरूमा हिँड्ने गर्नुहोस् अनि देवीको मन्दिरमा हरियो चुनरी लगेर चढाइदिनुहोस्, भरपुर लाभ उठाउन सक्नुहुनेछ। हरियो रङको म्याक्सिमम युज गर्नुहोस्, तर हरियो रङका चिजहरू, हरियो घाँसहरू दान नगर्नुहोला, क्षति हुन्छ। दान नगर्नुहोला। यो हरियो चिजको ऊर्जा तपाईँले चाहिँ औरा कलरले चाहिँ दिने जुन चाहिँ भाइब्रेसन छ र औरा प्रदान गर्दछ, त्यस्तोको प्रयोग गर्नुभयो भने मीन राशिले पनि प्रशस्त लाभ उठाउने समय छ। दर्शक महानुभावहरू, आठवटा राशि अति भाग्यशाली, दुईटा राशिको लागि अलि खतरा र दुईटाको मध्यम।
मैले भने 12 राशिको यो गोचर कस्तो बन्नेछ, यो ट्रान्जिट कस्तो बन्नेछ र यो एक्सिस अथवा कम्बिनेसन कस्तो बन्नेछ, यो मैले संक्षिप्तमा तपाईहरुलाई जानकारी गराएँ। भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि यो जानकारी महत्त्वपूर्ण लाग्यो र मेरो सल्लाह सुझाव अनुसार कार्य गर्नुभयो भने निश्चित रूपमा लाभ उठाउन सक्नुहुनेछ। थप जानकारी लिन चाहनुभयो भने विदेशमा रहनुभएका मित्रहरूले यो भिडियोको स्क्रोलमा हाम्रो नम्बरहरू छ र स्वदेशबाट नजिकै भ्यालीमा हुनुहुन्छ भने काठमाडौँको माछापोखरी बुद्ध महलमा हाम्रो पराशक्ति ज्योतिष सेवाको कार्यालय छ र त्यहाँ आएर आफ्नो भाग्य र भविष्यको सुनिश्चितताको लागि तपाईँ त्यहाँ आएर आफ्नो भाग्य र भविष्य देखाउन सक्नुहुनेछ, कुण्डली अध्ययन गराउन सक्नुहुनेछ र समग्र भाग्यको जानकारी लिन सक्नुहुनेछ। यति भन्दै आजको यस एपिसोडबाट म ज्योतिषाचार्य रुद्रनाथ अधिकारी आज्ञा चाहन्छु। फेरि अघिल्लो महत्त्वपूर्ण भिडियोहरू लिएर उपस्थित हुने नै छु। च्यानलसँग जोडिराख्नुहोला। नमस्ते, नारायण, जय होस्।
दर्शक महानुभावहरू, हजुरको जीवनमा आइपुगेका हरेक समस्याको सटिक र प्रभावकारी समाधान चाहनुहुन्छ भने सम्झिनुहोस् चित परिचित राष्ट्रिय अन्तर्राष्ट्रिय ख्याति प्राप्त प्रसिद्ध भविष्यवक्ता ज्योतिष पण्डित रुद्रनाथ अधिकारीज्यूलाई। समस्या तपाईँको, समाधानको प्रतिबद्धता हाम्रो। धन्यवाद।